नजिकै रहेको गाउँ यक्पाहाङ्देन आएर बसेको हुँदा त्यो गाउँ यक्पाहाङ्देन गाउँ भएको भन्ने गाउँ यथावत रहेको हुँदा सो गाउँमा बसोबास रहेको पूर्वजहरूको भनाइबाट पाइएको छ। त्योभन्दा अगाडिदेखि नै वंशजहरू हुनुपर्छ, त्यो खोजी गर्न बाँकी नै रहनेछ। त्यसपछि यायोहाङले नाल्बोमा नै बसोबास गरी नाल्बो थरको छोरी विवाह गरेर नाल्बो बसोबास गरेको र नाल्बोमा पट्टि एक भाइ छोराको जन्म समेत भएको र छोरा जन्म भएको एक वर्षपछि यायोहाङको श्रीमती नाल्बोमा नाम थाहा नभएको मृत्यु भई माइतीमा नै काजक्रिया बर्खास्त गरी त्यसपछि यायोहाङ नाल्बोबाट नाल्बोमा पट्टिको एक भाइ छोरा समेत छोडेर विस्थापित भएको पाइन्छ। यायोहाङको छोरा इच्छाहाङ टुरा भएकोले उसको नाम इच्छाहाङ मुइक भनिने राखिएको भन्ने भनाइ छ। इच्छाहाङलाई मावली गाउँ नाल्बोमा नै छोडी यायोहाङ विस्थापित भई पाँचथर जिल्लाको साबिक च्याङथाबु हाल याङवर गाउँपालिका अन्तर्गत च्याङधोम्बो यक अथवा च्याङथाबु नामरेकमा च्याङभोङटोक यकमा बसोबास गरेको स्थान र त्यसको अवशेषहरू अझै यथावत रहेको पाउन सकिन्छ। च्याङधोम्बो यक गढी खडा गरी अन्याम हाल ओयाम र दारिम्बा क्षेत्रमा योपाङदेनहरूका सन्तानहरूले राज्य गरेको यथावत कथाहरू पाइएको छ। इच्छाङ मावली गाउँमा नै बसोबास गरी बसोबास रहेको समयमा मावली दाजुभाइहरूको अंशबन्डा हुँदा मलाई पनि वंश चाहियो भनेर मेरो बुबा कहाँ हुनुहुन्छ देखाइदिनुहोस् भन्दा तिम्रो बाबु पान्थरमा च्याङदामुमा छ भनी मावलीहरूले इच्छाङलाई उसको बुबासँग भेटघाट गर्न पान्थर ल्याई बुबालाई जिम्मा लगाउन खोज्दा यायोहाङले कान्छी श्रीमतीको अगाडि मेरो छोरा हुँदै होइन, विवाह गरेको पनि थिइनँ अनि कसम खाँदा कान्छी श्रीमती सहित सबै छोरा छोरीहरू मरी सन्तानविहीन भएर रहेको अवस्थामा पछिबाट सबै गाउँलेहरू भेला भई सल्लाह गरेर उसको छोरा इच्छाहाङ पनि रहेको भनी उसलाई ल्याइराख्ने सल्लाह दिए। सोही अनुसार इच्छाहाङ बुबा यायोहाङसँग बसोबास गर्दै गएपछि इच्छाहाङ मावलीमा गई मावलीमा रहेको आमाको गरगहना सुनचाँदी मावलीहरूलाई माग्दा छैन भनेर मावलीहरूले दिन नमानेपछि त्यही अवस्थामा चित्त नबुझी मावली घरमा नै बसिरहेको समयमा राति एक्कासी उसको आँखामा निशान देखा पर्यो। त्यो निशान बोकेर खेलाउँदै ल्याएर पान्थर थर्पुमा स्थापना गरी इच्छाहाङको छोरा यक्पाहाङले राज्य गरेको भनाइ पनि पाइन्छ। इच्छाहाङले निशान ल्याएको होइन कि भन्दा 52 मौलो जिम्माभित्र रहेको डाँडा तेरिजमा योपाङदेनहरूको पनि नाम समावेश भएको पाइएको छ। सोहीको आधारमा निशान पूजा गर्ने जिम्मा 104 वर्षपछि योपाङदेनहरूको पालो आएकोले 2054 सालमा स्वर्गीय सुब्बा अमृत बहादुर यक्पाहाङ्देन र स्वर्गीय सुब्बा नरबहादुर योपाङदेनहरूले साबिक सुबाङ्गे हाल हिलियाङ साथ तम्फामा ल्याई एक वर्ष पूजा गरी अर्को वर्ष फेरि निशान थर्पुमा फिर्ता पठाएको प्रमाणहरू यथार्थ छ। अझै पनि 52 मौलो जिम्माभित्र साल बसाल निशान घुमाउँदै प्रथा र पूजा गर्ने चलन यथावत छ। उक्त निशान भाले र पोथी गरी दुईवटा निशान यथावत छ र भाले निशान साल बसाल आफ्नो जिम्मामा लगी पूजा गर्ने चलन चलिरहेको छ। निशान मात्र इच्छाहाङले ल्याएको र नगरा नाल्बोमा नै रहेको भनाइ पनि पाइएको छ। इच्छाहाङको छोरा यक्पाहाङले नगरा निशानको आधारमा राजा रजौटे शासन सञ्चालन गर्ने प्रचलन अनुसार शासन गरिरहँदा यक्पाहाङलाई त्यस समयमा दैनिक तलचुडी शिवा चराको मासी माछाको गिदी एक धारी त्यस क्षेत्रका मानिसहरूले ल्याइदिन पर्ने र गिदी मासी भेला गर्न ज्यादै कठिनाई भएकोले त्यस क्षेत्रको मानिसहरूले सल्लाह गरी यक्पाङदेनहरूको सन्तानलाई मार्ने योजना मिलाएर बाइफुसे माछा मार्न जाने भए काबेली र इवा खोला दोभानमा भङ्गालोमा निर्माण गरे। माछा निकाल्न भङ्गालो निर्माण गरिसकेपछि माछा मार्ने योजना मिलाई यक्पाङदेनको परिवारलाई सबैलाई निमन्त्रणा गर्ने यक्पाङको एकजना परिवार तिब्बतीय भोटिनी आदङमा रहेछन्। ती गर्भवती देखेपछि मानिसहरूले सल्लाह गरेर पछिबाट छोरा जन्म भएमा मार्ने शर्तमा यक्पाङदेनको सबै परिवारलाई भङ्गालोमा पसाएर सबै हिर्काई मारे भन्ने भनाइ छ। र यक्पाङदेनको 3 दिनसम्म पनि सास जान नसकेपछि यक्पाङले भने मलाई घाँटी रेटेर मारेपछि मेरो टुप्पीको जराबाट आवाज तथा आगो मुस्लो निस्केर गयो भने मेरो निसन्तान हुने छैन भन्ने किंवदन्ती छ। नभन्दै टुप्पीको जराबाट आगोको मुस्लो निस्केर गएको देखे। पछिबाट गर्भवती तिब्बती भोटिनी आमा तिब्बततिरबाट माइती फर्केर आइन्। आदङमाबाट छोरा वा छोरी जन्म भयो भने सोधखोज गर्दा के जन्म भयो भनेर सोधखोज गर्दा आदङमाले छोरी जन्म भयो भनी पछि लुकाएर राखिएको यक्पाङको छोराको नाम चिङसुहाङ नाम राखिएको भनाइछ। यही चिङसुहाङको परिवार विस्तारित भएको पाइएको छ। अर्को अभिलेखले के पनि पुष्टि गर्न सकिन्छ भने किराँत सेनेहाङ लिम्बू बंशावली इतिहास पृष्ठ नम्बर 231 मा उल्लेख भएअनुसार नाहाङ थेगिङहाङको छोरा दुई भाइ मध्ये जेठा सेन्दिङहाङ र कान्छा युनङहाङ घर छोडी आफ्नो तागेना चेचेङना सिकारी कुकुरको साथमा धनुकाँडले शिकार खेल्न भनी थेकिङहाङ गाउँ याङनाम उत्तर ओह्रालो दोभान पुगेर खुवा खोला उकालो लाग्यो। शिकारको खोजीमा हिँडेको मुन्युङहाङलाई आगेजोङ डाँडाको जङ्गलमा पुग्दा एउटा मृग भेटी खेदो गर्न थाल्यो। ताजेना खेचेङनाको सहाराले मृगलाई मौका बाण हान्दा लागेर मृग आत्तिएर दौडिन भाग्दा कुकुरले जङ्गल पस्न दिएनन्। मृग बस्तीतिर दौडियो। घाइते मृग आत्तिएर आगेजोङ डाँडा पारी याङरुप गाउँमा तान बुन्दै गरेको योक्पाहाङ राजाको छोरी हाङदिङ युकमा भनिने इनोहाङमा नामकी युवतीको घर आँगनमा पुगी दौडन नसक्दा मृग पछारियो। नियोहाङमाले त्यो देखेर हत्तपत्त तानको थोलीले कुटेर अचेत बनाई घिसारेर तानको ताचेङ्ना मुनि छोपेर लुकाइ राखिन्। ताकेना र चेङजेना भुक्दै भुक्दै त्यही आइपुग्यो। नियोहाङमालाई हेर्दै भुकेको देखेर सिकारी मुयुङहाङ पनि त्यही पुगिन्। शिकारको बारेमा ती युवतीलाई सोधपुछ गर्न थाल्यो। युवतीले मैले देखिनँ भनेर ढाँटिन्। कुकुरले पटक पटक इसारा दिएकोले टाङ मुनि छोपेर लुकाइराखेको छ भन्ने स्पष्ट थियो। केटाले होइन, मलाई ननाट्नुहोस्, म सिकारी हौँ मैले त मारेको शिकारको पुनः आफ्नो पुङसाम्बाङलाई चढाउनु पर्छ। तपाईँले शिकार दिनु भएन भने मेरो साम्बाङ रिसाउँछ, म सिकारीको कुनै अर्थ हुँदैन, कृपया बताइदिनुहोस् भनेपछि केटीले जवाफ दिँदै भनिन्, उसो भए एउटा शर्त मान्छौ भने त्यो शर्त के रहेछ भन्दा हामी आमा छोरी मात्रै भएकोले अपुताली छौँ, मसँग विवाह गर्छौ भने तिम्रो शिकार देखाइदिन्छु भनेकाले मुयुङहाङ धर्म सङ्कटमा परी लौ हुन्छ भनेर सहमति दिए। युनोहाङमाले पनि शिकार दिई। त्यही शिकार बनाउँदै खाँदै गर्दा ज्वाइँ बस्दा बस्दै वर्षौँ बित्यो। उता घरमा शोक सुर्तामा बुबा आमा दाजुभाइहरूलाई सताउन थाल्यो। भाइ वर्षौँ दिन पनि नआएकोले अवश्य पनि बाघले खायो कि त भिरबाट लडी मर्यो भन्ने ठानेर काजक्रिया गरिदियो। यता भाइलाई पनि 2 वर्षपछि घरको याद आयो र युनहाङमा सँग घर पुगी आउने बाचा गरेर फर्की आए। याङरुपबाट याङनाम गाउँ आइपुग्दा नपुग्दै उनको ताकेना र चेचेङना कुकुर घर फर्की आएको देखेर दाजु सेन्दिङहाङ छक्क पर्यो। लौ भाइ त जिउँदो पो रहेछ, उसको कुकुर आइपुग्यो, मैले नगर्ने काम गरेँ भन्दै पश्चातापले पिरो लिँदै बस्न थाल्यो। भाइ मुयनहाङ याङनाम जाँदा जाँदै बाटैमा अन्य वंशहरूले लौ त त मरिसकेको भनेर तेरो दाजुले काजक्रिया गरिसक्यो भनेर सुनाएपछि मुन्युहाङ रिसले आगो भएर घरमा आइपुग्यो। दाजुभाइको झगडा भयो। धेरै बेर झगडा भएको देखि गाउँको पाङजाङ इङजाहाङहरूले सम्झाउँदै भने, अब तिमीहरूलाई कहिलेसम्म झगडा गरी बस्छौ, भो नगर एउटा पिण्ड फुट्यो, जे जे भइ गयो, आजैदेखि कुटुम्ब गर्नु, छोरी चेली लिनु दिनु, झगडा नगर्नु भनिदिए। मुनिहाङले पनि यो भनी सोद्धाखेरि बाख्रा काटेर गयो भनेकोले जवाफ दिँदै मुनिहाङ भन्यो, उसो भए आजको दिनदेखि मेरो सन्तानले दाजुभाइको सन्तानले बाख्राको मासु खाए विष समान होस् भन्ने श्राप दिएकोले यी दुईबाट उत्पत्ति भएको थेगिङहाङको शाखा लिम्बूहरूले बाख्राको मासु खानु हुँदैन भन्ने किंवदन्ती पनि आएको छ। खासैमा यो वंशको कुनै न कुनै विराम देखा पर्दछ। यसरी भए मरे सरह भएपछि पुनः जन्म गराउन भेला भएका बुढापाकाहरू सुडेनीहरू मुयुनहाङ एकैचोटि बालक जन्मेर चिलिङ्गे यम्बा केयुङबा भनी दिएकोले अपभ्रंश हुँदै यङहाङ थर भएको भन्ने पनि भनाइ छ। न्युहाङमा याङदी युगमा भनिने यप्पाहाङ राजाको छोरी नै हो भन्ने यसबाट पनि प्रमाणित हुन्छ। र तिब्बतीय भोटिनी आतंकमा माइती घर तिब्बतबाट फर्केर आएपछि कालान्तरमा चिङस्वाङ आफ्नो थाकथलोको जग्गा जमिन सोधखोज गर्दा यङहाङहरूले हालको नागी श्रीपुङ भन्ने ठाउँ सुरक्षित रहेको छ र सोही थाकथलो फिर्ता दिएर यक्पाङदेनहरू स्थापित भएको पाइन्छ।
त्यस पश्चात यायोहाङ, सुइकको नाति इच्छाहाङ, मुइकको छोरा यक्पाहाङ श्रीपुङ हुँदै हस्तपुर यक, हिलिहाङ दरबार यक गढीमा बसेको पनि किंवदन्ती छ र यक्पाङदेनको छोरा चिङसोहाङ साबिक नागिचार हाल याङवरक 6 श्रीपुङमा स्थायी बसोबास गरी त्यहीबाट सन्तान वंश विस्तारित भएको पाइएको छ। यही समयमा काबेली त्रिवेणी दोभानमा माछामारी खेल्ने र त्यही दोभानको भिरमा भिरबाहुनीको मह र चिवा चराको मासी खाई खेली बसेको पूर्वजहरूको भनाइ छ। त्यही रहेको अवस्थामा छेलो हान्ने र शिकार खेल्ने थप्पेक सङ्घ, खेबेसङ्घ र चामाङदेन तान बुन्ने स्थान च्याङथापु गढीमा तयार गरी पोपायलुङ छेलो हान्ने ठाउँ अथवा दौडने ठाउँ निर्माण गरी त्यही छेलो हानेको ढुङ्गा यक्पाङदेनहरूको माङ्गेना चोलुङ मान्ने गरेको पनि पाइन्छ। हिमाल पारीको लासातिरबाट आएको वंश सन्तान हुनाले यक्पाङदेनहरूको गोत्रो लासा मान्ने गरेको पाइन्छ। हुन्छ, यहाँलाई हाम्रो बारे केही इतिहासहरू यहाँ लेखिएको स्वर्गीय विजय विक्रम यक्पाङदेनज्यूले 10 वर्षको अथक प्रयासपछि पहिलो संस्करणदेखि नै यो हामीले इतिहासहरू पाएका छौँ।
ल है, के चिसो तातो लिनुभयो भएको छैन।
यो एकछिन राजन सर, खै यो खानै भएको हो कि हजुरले यो के हो यस्तो यो कराएर त छैन?
खानु भन्दा पनि खाइसकेको अब।
आमामा यत्रो सिधाउनु भएको?
यो सब सिद्ध्याएर अब खाने जात हो नि त यो राई लिम्बू भनेको।
आमा
खाऊ।
हेर्नु
कतिखेरबाट सुरु गर्नुभयो खानालाई?
हो नि हो।